मेरो बुवा मम्मी अपाङ्ग हुनुहुन्छ। मलाई अपाङ्ग भए पनि गर्व लाग्छ, किनकि उहाँहरूले मलाई पढाउनु भयो, यत्रो गराउनु भयो, अहिलेसम्म मलाई केही पीडा दिनुभएको छैन। उहाँहरूले जति पीडा भए पनि मलाई पीडा देखाउनु भएको छैन। उहाँहरू कहिले भोकै सुत्नुहुन्छ, कहिले के गर्नुहुन्छ, तर पनि हामीलाई कहिलेकाहीँ त भोकै सुत्थ्यो, त्यस्तो पीडा दिनुभएको छैन।
दर्शकवृन्द, इच्छा शक्ति हुनुपर्छ, कर्म गर्न चाहनेलाई केहीले छेक्दैन भन्छन् नि। हो, यस्तै उदाहरणीय जोडीको कथा देखाउँदैछु आज म तपाईँलाई। बागलुङ जिल्लाको बुर्तिबाङ बजारको सङ्गम चोकका 47 वर्षीय युवराज कँडेल उभिएर हिँड्न सक्नुहुन्न। उहाँकी श्रीमती 38 वर्षीय पुष्पा कँडेलको एउटा हात नै छैन। जन्मिएको एक वर्षमा लडेर अशक्त बन्नुभएका युवराज दाई र एकमात्र हात भएकी पुष्पा भाउजूको जोडीलाई बिहान उठेदेखि साँझसम्म फुर्सद छैन। बारीभरि थुप्रै जातका तरकारीका बिरुवाका नर्सरी, कुखुरा यिनैको स्याहार सुसारमा बित्छ दैनिकी। उहाँहरूको मात्र होइन, अवस्था छोराछोरीको पनि उस्तै छ। तीन भाइना छोराछोरी मध्ये दुई सन्तान अपाङ्ग छन्। जेठो छोरा ठिकै भए पनि कान्छो छोराले अहिलेसम्म 8 पटक लडेर हात खुट्टा भाँचेका छन् भने एउटी छोरीले कान सुन्दिनन्।
हो, मलाई चाहिँ छोरीले अहिले 11मा पढ्छ, उसको कान कमजोरी छ, कान पाकेको छ, अपरेसन गर्नु परेको छ, अब त्यसमा छैन। छोराको चाहिँ 6 पटक खुट्टा भाँच्यो, उपचार गर्नु परेको छ।
आफूहरूले अहिलेसम्म कसैको आश्रय भर नपरे पनि समाजमा आफूहरूलाई धेरैले आफ्नो शरीरसँग जोडेर गाली गर्दा चित्त दुख्ने बताउनुहुन्छ।
बाटोमा हिँड्दा हिँड्दै कसैले हेर कुकुर आयो भन्छन्, कसैले भ्याकुतो आयो भन्छन्, झन् पीडा लाग्छ। त्यो भएर साह्रै नै दुःख छ।
आफूहरूले अहिलेसम्म कसैको आश्रय भर नपरे पनि समाजमा आफूहरूलाई धेरैले आफ्नो शरीरसँग जोडेर गाली गर्दा चित्त दुख्ने बताउनुहुन्छ युवराज दाईको दम्पति।
अब समाजले त भने अब यो बस्दै बस्दिने फलानाको सम्पत्ति थियो के अरे त्यही खाएर जाने हो भन्ने समेत लायो कि वचन भयो। अब मेरो किस्मतमा यही बिहोर्न थियो, म बेहोर्छु भनेर बसेँ म। लौ अपाङ्ग छ, पसल देखेर हो के अरे आएको, अब पसल जति लहर हिँड्छ भने।
अहिलेसम्म पुष्पा भाउजूले अपाङ्गता भत्ता समेत पाउनु भएको छैन। आफू अपाङ्ग भएको सबैलाई थाहा भए पनि हात कुहिनोबाटै काटे मात्र भत्ता मिल्छ रे भन्दै गुनासो पोख्नुहुन्छ पुष्पा भाउजू। युवराज दाईले बिहे ताकाका कुरा सम्झिँदै भन्नुभयो, मैले विवाह गर्दा कसरी पाल्न सक्छ, आफै पालिन मुस्किल छ, यस्तोसित घरबार चल्दैन भनेर धेरैले गिजाए।
25-26 वर्षको उमेरमा विवाह गरौँ कि भन्ने जस्तो आफ्नो विचार आयो। आएपछि प्राय साथीहरूले त अब किनभने तगडा मान्छेहरूले विवाह गरौँ भन्दाखेरि सबैहरूलाई खुसी लाग्दो रहेछ। कमजोरी मान्छेले विवाह गरौँ भन्दाखेरि त सबैले खिसी गर्ने होइन, यस्तो मान्छेले बिहा गर्न खोजेको छ अरे भन्ने अब त्यस्तो गिल्ली पनि गर्नुभयो कि साथीहरूले।
बलियो भएर पनि केही गर्न नसक्नेका लागि यो अशक्त जोडी उदाहरण बन्न सक्छ पक्कै। आज हामीले उहाँहरूको मनोबल उच्च राख्नको लागि र अरूले पनि केही सिकुन् भनेर यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला।
म चाहिँ 1 वर्षको उमेरसम्म चाहिँ म ठिकै थिएँ अरे। अनि 1 वर्षको हुँदाखेरि म माथि जस्तो घरको भर्याङदेखि लडेर मेरो दाहिने खुट्टा भाँचिएको थियो। त्यसपछि अब उति बेला चाहिँ उपचार गर्ने ठाउँ थिएन। अब ठाउँ ठाउँमा डक्टरहरू हस्पिटलहरू पनि थिएन। त्यति बेलाको उपचारको लागि बाबा मम्मीले गरिदिनु भएन भनेर अब दोष दिनु पनि ठाउँ नै थिएन। उहाँहरूले के उपचार गर्ने कुरो भएर वर्ष दिनको उमेरदेखि 18 वर्षको उमेरसम्ममा बिस्तारमै परेको थिएँ। दायाँ बायाँ हिँड्नु त अब परै बाबा मम्मी दाजुहरूले बाहिर उचाल्ने, भित्र लग्ने, दिसा पिसाब मेरो भाँडामै भएको थियो। 18 वर्षदेखिबाट यो अब हातखुट्टा भाँचिन छाड्यो। त्यसपछि अब 2-3 वर्ष यताउता दायाँ बायाँ अब चार पाउलो टेकेर भने भित्र बाहिर गरेर बसेँ। अनि 21 वर्षको उमेर हुँदाखेरि अब बागलुङ लुथरन विश्व सेवाबाट पानी खानेपानीको योजना सुरु भएको थियो। त्यहाँ चाहिँ प्रौढ शिक्षा पढाउने कार्यक्रम भयो। तर भए पनि अब पढाउने हाम्रो मेरै दाइ हुनुहुन्थ्यो। त्यसपछि दाइले उता क्लासमा नाम लेखाएर घरै अध्ययन गराएर 6 महिनामा चाहिँ उहाँले मलाई चाहिँ आफ्नो जीवनको लागि केही आँखा देखाए जस्तो गरिदिनु भयो। त्यसपछि मैले चाहिँ यसो अब नेपालीबाट आफ्नो नामहरू लेख्ने काम सुरु भयो। त्यसपछि 18 वर्ष 22 वर्षको हुँदाखेरि फेरि मलाई सिलाइ तालिम गर्न मन भयो। अनि बुर्तिबाङमा आइएनएफको अफिस थियो, त्यही अफिसमा चाहिँ त्यसपछि सानो किराना पसल सुरु गरेँ। त्यसमा सिलाइ पनि राखेँ। 8 वर्ष मैले हाते मेसिन सिलाएर बसेको थिएँ। त्यसपछि अब 20 वर्ष के अरे 24, 25, 26 वर्षको उमेरमा विवाह गरौँ कि भन्ने जस्तो आफ्नो विचार आयो। आएपछि प्राय साथीहरूले त अब किनभने टकडा मान्छेहरूले विवाह गरौँ भन्दाखेरि सबैहरूलाई खुसी लाग्दो रहेछ। कमजोरी मान्छेले विवाह गरौँ भन्दाखेरि त सबैले खिसी गर्ने होइन, यस्तो मान्छेले बिहा गर्न खोजेको छ अरे भन्ने अब त्यस्तो गिल्ली पनि गर्नुभयो कि साथीहरूले। तर मलाई त्यो त्यसपछि अब यहीँ बुर्तिबाङमा मेरो भिनाजु हुनुहुन्थ्यो, दाइ विदेश हुनुहुन्थ्यो, अब बुवालाई थाहा थिएन। अनि मैले बुर्तिबाङ बजारतिर बस्छु, मैले केही गर्छु भन्दा पनि अब एक्लै कहाँ बस्छस् भन्ने बुवा मम्मीको कुरो भयो। त्यसपछि म दिदी भिनाजुसँग बस्छु। जेठी भाउजूको अनि अङ्कलको छोरी हुने नि। त्यसपछि अब उनको पनि एउटा हात भाँचिएको थियो। त्यसपछि ठिकै छ त नि, अपाङ्ग साथी भएपछि केही उनलाई पनि सुधार होला। हुन त अब मेरो तुलनामा उनी त टक्रा नै हो, तर भए पनि अब ठिकै छ भनेर अनि मेरो भिनाजुले चाहिँ गएर उहाँको बुवा मम्मीसँग कुरा गर्नुभयो। त्यसपछि उहाँले पनि ठिक छ, पहिलाको पनि ज्वाइँ हो, अहिले पनि ज्वाइँ हो, अब यत्तिको बसे पनि उहाँले चाहिँ आफ्नो परिवार पाल्न सक्नुहुन्छ भन्ने उहाँले धारणा गरेर अनि उहाँहरूले सल्लाहसँगै दिनुभएको। अनि विवाह गर्यो। विवाह गरेको अहिले चाहिँ 21 वर्ष भयो। हामी बुढाबुढी बिचमा कुनै नराम्रो शब्द अहिलेसम्म भएको छैन भने एउटा छोरा एउटी छोरी छन्, दुईवटा छोरा एउटा छोरी छ। अनि त्यसपछि अब सानो छोरा पनि मेरो अब त्यही हो, अपाङ्ग परिवारमा अपाङ्गै जोडिनु पुग्यो। अब जे पीडा हुने त श्रीमतीलाई मलाई नै थियो, तर भए पनि सानो बाबुलाई पनि पीडा पर्न गयो। जन्मको 3 महिनाको बच्चा, अनि लडेको पनि अब मम्मीको काखमा बसेर खुट्टा भाँचियो। भाँचिए पछाडि अब भरतपुर हस्पिटलमा अनि दाइको छोराहरूले बाबुहरूले लगेर अनि उपचार गरेर पठाइदिए। त्यसपछि फेरि भाँचियो, फेरि पनि उहीँ पुऱ्याइयो। त्यहाँबाट पाल्पा लगियो बुटवल गर्दाखेरि पछि चाहिँ बागलुङ गाँजा क्लबको सहायतामा मैले 81 काठमाडौँ बनेपा हस्पिटलमा बाबुलाई उपचार गर्न पुगेछु। पहिला त संस्था थियो, अलिअलि सहयोग गरेको थियो। अहिले फेरि गाँजा क्लबको संस्था पनि छैन। गर्दाखेरि आउने जाने गाडी भाडाको लागि साह्रै गाह्रो छ। अहिले चैतको 22 गते बाबुको अपरेसन छ भनेर झिकाएको थिएँ। अब लकडाउनले गर्दाखेरि यस्तो भएको छ। त्यसो गर्दाखेरि अब साउनदेखि लिएर फाउनसम्म मेरो यो बिरुवाहरूको सिजन हुन्छ। त्यही बेला 2-4 रुपियाँ छोपेर बच्चा बच्चीलाई यसो हुन्छ। त्यसपछि अब आफ्नो पेसा छैन, त्यस्तो गाह्रोमा छु। भनेपछि सहयोग भन्ने कुरो अब जस्तो अब म जस्ता साथीहरू अपाङ्ग साथीहरू धेरै हुनुहुन्छ हाम्रो नेपालमा। तर भए पनि अब कसैले त अब मैले भन्दा पनि धेरै राम्रो काम गर्नुभएको छ भने कोही मभन्दा पनि नाजुक अवस्थामा हुनुहुन्छ भने सरकारबाट पाउने भनेको अब त्यही हो, त्यही पनि लडी लडी एउटा परिचय पत्र बनाएको। अब बाहिरी अपाङ्गहरूलाई सरकारबाट धेरै उ भयो, तर मैले त्यहाँ आफ्नो परिवार जोड्न पुग्दाखेरि लौ बिहा गरेकाले कहाँ भत्ता पाउँछ भनी चाहिँ महिला दिदीबहिनीहरू आएर चाहिँ कागज पनि बिगारिदिनु भयो। अब अपाङ्गले बिहा गर्न हुन्न, पारिवारिक गर्न हुन्न, गरेर खान हुन्न भनेपछि त्यो सरकारबाट भएको नियम हो कि अब यहाँका कर्मचारीहरूले गराएको नियम हो, त्यो त मलाई थाहा भएन। र पोहोर पनि यहाँ परिचय पत्रको टोली आएको थियो, मैले सानो बाबुलाई उपचार गर्नको लागि परिचय पत्र मागेको छ। अनि श्रीमतीको पनि होइन ठिक छ गराइदिउँ, उनले हक अधिकार भन्दाखेरि यहाँ महिला दिदीले भन्नुभयो अँ माथिबाटै नभएकाको कहाँ अपाङ्ग हुन्छ भनेर उहाँले चाहिँ परिचय पत्र दिनु भएन। सरकारबाट हो हामीलाई नि कुनै कुरो त थाहा हुन्छ नि, अपाङ्ग भए पनि घरमा बसे नि अब शारीरिक अपाङ्ग, भौतिक अपाङ्ग, मानसिक अपाङ्ग धेरै किसिमको हुन्छ। भनेपछि अब शारीरिक अपाङ्गले कुन कार्ड पाउनुपर्छ अनि भौतिक अपाङ्गले कुन कार्ड पाउनुपर्छ भन्ने हामीलाई पनि थाहा छ। मैले रातो कार्ड पाएपछि मेरो श्रीमतीले निलो कार्ड अवश्य पाउँछिन्, सरकारबाटको त्यो छ। तर पनि आएका कर्मचारीहरूले के गर्छन् भने आफ्नो निजी सम्पत्ति दिने जस्तो गरेर ठुलो मान्छे बनेर जान्छन्। पोहोर मेरो पनि परिचय पत्र बिगारिदिन खोजेको थिएँ, तर म आफै लडेर फेरि मेरो परिचय पत्र बिगारेको छु। यो चाहिँ मलाई साह्रै दुःख लागेको छ। यति गरेर मैले चाहिँ आफ्नो परिवारलाई होइन चार पाउले टेकेर अहिले मेरो अवस्था हेर्ने हो भने बजारमा मागेको भात पनि पाउँदैन, म आफैलाई लाग्छ। तर भए पनि यसमा साथ दिने कुनै संस्थाहरू भएन, यसरी दुःख लागेको छ। हो मलाई चाहिँ छोरीले अहिले 11मा पढ्छ, उसको कान कमजोरी छ, कान पाकेको छ, अपरेसन गर्नु परेको छ, अब त्यसमा छैन। छोराको चाहिँ 6 पटक खुट्टा भाँच्यो, उपचार गर्नु परेको छ। भन्छ नि बाहिरी मान्छेले त बेर्ना जमाउँछस्, पैसा कमाउँछस्, तर पनि उसले मेरो घरको पीडा त बुझ्दैन भनेपछि साह्रै पीडामा छ। अब मलाई लाग्छ अब बाहिरीबाट त सहयोग भएन, यही मिडियामा हिँडे पनि केही सारा पारा छोराछोरी पढाउन सक्छु कि, मेरो आश नै त्यही छ भने त्यस्तै भएछ। अब बाहिरी मान्छेहरू अब छिमेकीका छोराछोरी भनौँ, यता अरूका छोराछोरी हेरौँ, कसैले बोर्डिङबाट आएर उ गरेका छन्, कसैले उ गरेका छन्। तर अब मैले त के गर्ने, अब श्रीमतीको हात छैन, म आफू चाहिँ चार पाउ हिँड्नुपर्छ। बाटोमा हिँड्दा हिँड्दै कसैले हेर कुकुर आयो भन्छन्, कसैले भ्याकुतो आयो भन्छन्, झन् पीडा लाग्छ। त्यो भएर साह्रै नै दुःख छ।
मेरो नाम पुष्पा कँडेल। 3 वर्षको हुँदाखेरि हात भाँचिएको रे, थाहा भएन मलाई बच्चैमा। अनि यहीँ खरेल अङ्कलले उपचार गर्दाखेरि उहाँले भन्नुभएछ पाल्पा लानुपर्छ, यहाँ हुँदैन भन्दा भन्दै बुवा मम्मीको स्थिति कमजोर हुँदाखेरि पाल्पा लान सक्नु भएन। नसके पछाडि हातमा भित्रै औँसा पर्दै गयो। अनि औँसा पर्दै जाँदाखेरि यहाँदेखि भाँचेको माथिदेखि काटेर फाल्न पर्यो, यस्तो कुइनोसम्म नै भाँचे औँसा नै भयो। अनि त्यहाँ भाँचिएपछि अब उमेर पनि सन्चो, हात काटेर फालेपछि सन्चो हुँदै गयो। अनि उमेर पनि भरिँदै गयो। अनि यहाँकै भिनाजु आफै माग्न जानुभयो। अनि बुवा मम्मीलाई माग्न जाँदाखेरि एक वर्ष दिनु भएन। नदिएपछि अर्को वर्ष फेरि के भन्नुभयो भने के भन्छौ भन्नुहुन्थ्यो। भयो बुवा, अब हजुरहरूलाई इच्छा छ भने म विवाह नै गर्छु। सपाङ्गसँग गएपछि उसले म मुनिबाट अर्को राख्ला, फेरि कुटपिट गर्ला, हजुरहरूलाई लिएर घरमा राख्दाखेरि भोलि बिहान समस्या हुन्छ। भो अपाङ्गसँगै विवाह गरेपछि भोलि बिहान उसको मर्म उसले बुझ्ने, उसको मर्म उसले बुझ्ने गऱ्यो भने हामीलाई पनि सजिलो होला। भो म हुन्छ विवाह नै गर्छु। अब दिदी पनि जेठानी दिदी पनि आफ्नै घरकै दिदी हुनुभयो, जेठा बुवाको छोरी, केही न केही जेठानी देउरानीमा पनि त सहयोग हुन्छ, आफ्नो मान्छेमा पर्यो भने हुन्छ भो भन्ने सल्लाहमा विवाह गरियो। विवाह गरेर नि अहिलेसम्म त राम्रै छ। त्यही हो, बाबुलाई 2 महिनाबाट, कान्छो छोरालाई 2 महिनाबाट उपचार गर्न लगाएको, अहिलेसम्म रेस्ट छैन। अहिले चैतमा अपरेसन गर्ने भनेर डेट राखेर पठायो बनेपाले, तर बुवा मम्मीले गर्ने भन्दा सहयोग त बनेपाले नै गर्यो मलाई, किनभने उसले अब धेरै कुरामा साथ दियो। मलाई भाडा भएन, म यस्तो अवस्थामा छु के गरौँ भनेको, भाडा छैन नि हामीले दिन्छौँ नि के भयो भनेर मलाई बाबुको र मेरो 2-2 हजार 4 हजार भाडा गाडी भाडा हालेरै पठायो। अब उतिखेर त संस्था पनि थियो, संस्थाबाटै उनीहरूले त संस्थाबाटै कभर गरे होलान्, तर दिन त बनेपाबाटै पैसा पाएँ मैले। अनि त्यसो गरेर गाडी भाडा मङ्सिरको 22 गते गएर 23 गते अपरेसन गरियो। पुस माघ फागुनसम्म हस्पिटलै बेहोरो, हस्पिटलभित्रै बसेर अनि अपरेसन सक्सेस भएपछि 3 महिनापछि बाबुको प्लास्टर खोलेपछि आएँ बल्ल। त्यसो गरेर आएँ। त्यहाँ आउँदाखेरि बाटोमा नि सजिलोसँगै आइयो। यहाँ आएर बाबुको खुट्टो ठिक भयो भन्दै गएको, फेरि यहाँ आएको 2 महिनापछि फेरि भाँचियो। भाँचिँदा भाँचिँदा हैरान परेर अहिले त अब एक दुईचोटि भए पो उपचार गर्दै जाऊँ भन्ने हो। बाहिरबाट कमाउने भए पो कमाउने मान्छे छन् के अरे, जतिचोटि गरे नि भन्ने हुन्थ्यो। अब कमाउने बाहिर कमाउने कोही छैन। अब एकजना अपाङ्ग मान्छेले कतिजनालाई पाल्ने हो, त्यही भएर बेसरी गाह्रो भयो, अपरेसन गर्न सक्दिनँ भनेको। त्यसो भन्दाखेरि हुन्छ भनेर डेट सेट राखेर आएँ। यहाँ आएपछि कोरोनाको महामारी भयो, बाबुको खुट्टो टेक्लाभन्दा झन् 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 छोटिँदै गयो। अब कहिलेसम्म हस्पिटल खोल्ने भन्ने थाहा छैन। भन्दाखेरि एकदम गाह्रो भएछ, के गर्ने अब। अब यही नर्सरी गर्ने हो, अब बाहिरको मान्छे नलाएसम्म हुँदैन, एउटा हातले गर्न सक्ने कुरो नि भएन। बरु छोराछोरी सेना हुँदा त एक रात भोकै सुतेर नि माने छोराछोरीले, बाआमाको मर्म बुझे, नानी आज त छैन है, कमाउने कमाइ छैन, छोडिदेऊ, आज त छैन, यस्तै सुतौँ भनेपछि हुन्छ त नि। अरूकोमा माग्न जाँदाखेरि वचन लाउँछन्, हुन्छ भने नानीहरू अप्ठ्यारा नि भएनन्, भोकै पनि सुते। अहिले त अब पहिला पहिला त जेठाजुले सहयोग गर्ने बिचरा उहाँकै परिवार धेरै थिए, अनि उहाँहरूले नि हेर्नुभयो, बाहिर फेरमा अब घर बनाउने यताउता सबै सहयोग उहाँहरूले गर्नुभयो। अब पछि पछि त उहाँको परिवार पाल्ने कि हाम्रो परिवार पाल्ने, उहाँलाई नि गाह्रो भयो। तर अहिले त अब दाइको छोराहरूले नि हेर्दै गछन्, उनीहरूले अब साह्रो गाह्रो पर्दाखेरि लौ न भन्ने उनीहरूले नि सहयोग गर्ने गरेछन्। सबभन्दा समस्या त के हुँदो रहेछ भने यति बाबुको अपरेसन गरिदिन पाएँ र नानीको अपरेसन गर्न कसरी गर्ने होला भन्ने त्यही ठुलो पिर छ मलाई, अरू त केही छैन। बिहा गरेर घर गएपछि त अब मेरै बुवा मम्मीले त बस्दिनस्, त्यस्तो मान्छेसँग त गइस्, अब बेकारमा सराप बोक्ने गराइस् भनेर त मेरै बुवा मम्मीले नै भन्नुभएको हो। भनेपछि बाहिरको समाजले कस्तो व्यवहार गर्यो होला त्यही बुझ्नु। भनेपछि अब समाजले त भने अब यो बस्दै बस्दिने, फलानाको सम्पत्ति थियो के अरे त्यही खाएर जाने हो भन्ने समेत लायो कि वचन भयो। अब मेरो किस्मतमा यही बेहोर्न थियो, म बेहोर्छु भनेर बसेँ म। अब उति बेला त गर्न त गरेँ नि, गाउँको मान्छेले भने लौ अपाङ्ग छ पसल देखेर हो के अरे आएको, अब पसल जति लहर हिँड्छे भने, र त्यो मेरो आत्मामा त्यो भएन कि, किनभने मान्छेले धर्म गर्नको लागि रुख रोप्ने पिपलहरू रोप्छन् नि, तर यो पनि एक प्रकारको धर्म हो। मैले धर्मै गर्छु भने मैले सम्हालेर बसेँ कि। भनेपछि छोराछोरी जन्मे, नानी नजन्मिनसम्म त मेरो बुवा मम्मीले नि यो बस्दिने के अरे बेकार भयो भन्ने कुरा गर्नुहुन्थ्यो। नानी जन्मी, त्यहाँपछि बाबु जन्मियो, अनि मलाई बुवा मम्मीले पनि राम्रै गर्दै जानुभयो, गाउँ समाजले पनि राम्रो गर्यो। अहिले गाउँ समाजले पनि हामीले त यो मान्छे बस्छ भनेर सोचेकै थिएनौँ, तर बसिस् भन्। उति बेला त्यस्तो व्यवहार गरिदिए कति कति हौसला बढ्दो होला। उति बेला त बस्दिने के अरे भन्ने, सम्पत्ति सकेर जान्छे भन्ने त्यसरी पीडा दिन्थे उनीहरूले। पीडा दियो भनेर पीडा पछि हिँडिनँ म। त्यस्तासँग नबस, अर्कोसँग लगाइदिन्छ भन्ने मान्छे नि भए म जाँदै जान्न, म पहिलो घरबार हो, मैले जस्तो परो परो मैले छोड्दिनँ भने। अनि अहिलेसम्म म यहीमा सन्तुष्टि छु कि। अब बाहिर विदेश जाने मान्छेले नि उही कमाउँछन् कमाउँछन् आएर कि कहाँ हालिस् भनेर थर्काउलान्, एउटा न एउटा वचन त हुन्छ। तर मलाई यो वचन छैन, मलाई ठिकै छ। उहाँले जति सन्तुष्टिमा राख्नुभयो। अब दुईजना नै भएको छैन, अहिलेसम्म झगडा भएन।
आजसम्म केही झगडा भएको छैन है?
अब पीडा सम्हाले नि दुईजनाले सम्हाले अब हाँसेर हिँडे नि दुईजनै हिँडे गर्दाखेरि हामीलाई त्यही केही कुरामा पीडा छैन। अब छोराछोरीबाट त अब कान्छो बाबुबाट त बेसरी चाहिँ छ, अब उसले त अब
त्यो त दैव लागेको, दैवले उ गरेको कुरा हो।
दुध र भातै गराएको छ हामीलाई।
हजुर हजुर। तर एकअर्कामा चाहिँ साथ छ।
हजुर, हामी दुईजनामा त साथ छ।